आफ्नो छोरीले बुद्धि बिगारिन्, चरित्रलाई खराब गरिन् भने कुन बाबुआमाले सहन गर्न सक्नुहुन्छ? आफ्नो छोरीलाई कति सम्हाल्नु भएको हुन्छ आमा बुवाहरूले। छोरी हेर है, छोरी मान्छेको इज्जत भनेको सेतो कपडा जस्तो, अलिकति दाग लाग्यो भने सक्यो नि, इज्जतमा बस्ने गर है भनेर दिन रात माता पिताले भन्नुहुन्छ कि हुँदैन? छोरीलाई भन्नुहुन्छ नि। छोरीलाई कति सम्हालेर पालेको हुन्छ। भीष्म पितामह भन्नुहुन्छ, मैले मेरो मनलाई त्यसै गरी सम्हालेर राखेको छु। हामीले पनि आफ्नो सन्तानलाई जस्तै गरी मनलाई सम्हाल्ने भने कहिले पनि कुमार्गमा हामी जानु पर्दैन। वितृष्णा, यसमा कुनै पनि तृष्णा छैन, मोह छैन, माया छैन, लोभ छैन, काम छैन, क्रोध छैन, सब कुरा सकाप भइसकेको छ। अब विशुद्ध भएको यो मति हजुरलाई म अर्पण गर्न चाहन्छु। हे प्रभु, हजुरको हृदयमा मेरो यो मन सदा सर्वदा समर्पित छ प्रभु। निष्काम भइसकेको यो मेरो मन हजुरले स्वीकार गरिबक्स। प्रशंसा गर्न लाग्नुभयो। के भन्नुहुन्छ? स्वनिगममपहाय मत प्रतिज्ञा। के भन्नुहुन्छ? हे प्रभु, हजुरले मेरो प्रतिज्ञालाई पूर्ण गर्नको निमित्त आफ्नो प्रतिज्ञालाई त्याग गरिदिनु भयो। भगवानले महाभारतको युद्धमा एउटा कुरा भन्नुभएको रहेछ, के भन्दाखेरि म कुनै पनि प्रकारको हात हतियार शस्त्र अस्त्र उठाउँदिनँ भनेर सङ्कल्प गर्नुभएको रहेछ। तर भीष्म पितामहले यता के सङ्कल्प गरिदिनु भयो भन्दाखेरि भीष्म पितामहले के भन्नुभयो? वासुदेव कर चक्र न धरयो सन्तनु सुत न कहौ। यदि मैले वासुदेव भगवान कृष्णलाई चक्र उठाउन बाध्य गराइन भने मलाई सन्तनु सुत भनेर नभन्नु भनेर सङ्कल्प गर्नुभयो। यहाँ भन्दै हुनुहुन्छ, त्यो कुरा सम्झिँदै हुनुहुन्छ, हे प्रभु, हजुरले मेरो प्रतिज्ञा पूर्ण गर्नको निमित्त प्रबल प्रेम के पाले पढकर प्रभुको नियम बदलते देख। हजुर त नियम बनाउनेवाला व्यक्ति, हेर्नुहोस् त, संविधान बनाउनेवाला व्यक्तिले नै त्यो संविधानको पालना गरेन भने, कानुन बनाउने व्यक्तिले नै त्यो कानुनको पालना गरेन के हुन्छ? तपाईँ स्वयं नियम बनाउनेवाला व्यक्तिले पनि मेरो खुसीको लागि अथवा भनौँ भक्तको खुसीको लागि भक्तको प्रतिज्ञा पूर्ण गर्न आफ्नो पनि मान राख्नु भएन हजुरले। अपना मान टले टल जाई भक्तों का मान टलते देख। के भन्नुहुन्छ? जिनके केवल कृपा दृष्टि से सकल विश्व को पलते देखा, उनको गोकुल के गो।